2 वर्षदेखि म विदेशमा छु। मेरी श्रीमती गर्भवती भई नेपालमा। गर्भ फालेर उसलाई स्वीकारौँ कि उसैको जिम्मा लगाइदिउँ? यो धेरैजना दाजुभाइहरूको समस्या। अहिले एउटा भाइ लेख्नु भएको छ है, उहाँले के गरौँ के गरौँ भन्नुभएको छ र उहाँ जस्तै अरू धेरैजनाको समस्या यो रहेछ। सबैलाई त्रास अथवा भ्रम अथवा यस्तो शङ्का उब्जाउन खोजेको पनि होइन, तर साँच्चैकै समस्या पनि परिरहेको छ। एकदम हेर्दाखेरि टिपिकल एउटा सामान्य रूपमा प्रायः जसो यस्तो खालको अवस्था हुन्छ के, भगाएर बिहा गर्यो, भगाएर उमेर नपुग्दै बिहा गर्यो है, बाउमाले नाइ नाइ भन्दा भन्दै बिहा गर्यो। त्यहाँ बिहा गर्दाखेरि नै मैले भगाएर बिहा गर्यो भनेपछि नै थाहा भइसकेको छ कि केटाको मानसिक स्वास्थ्य, केटीको मानसिक स्वास्थ्य अवस्था, दुइटैको भावनात्मक अवस्था कस्तो छ, अपरिपक्वता होइन। अब प्रायः जसो कस्तो मैले हेर्दाखेरि, मैले एज अ म मनोचिकित्सक हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे कसरी हुर्किएको छ, उसको व्यक्तित्व कस्तो बनेको छ, ल हतार हतार बिहा गर्नै पर्यो भनेर हतार हतार त्यो एउटा खालको तरल खालको व्यक्तित्व हुन्छ के, एक्लै बस्न नचाहने, नसक्ने, एउटा सम्बन्ध एकातिर टुङ्गिएको पाएको छैन अर्कोतिर जाने अथवा हुन्छ नि यो आफ्नो शरीरलाई चाहिँ एउटा औजारको रूपमा प्रयोग गर्ने, एउटा आफूले भनेका कुराहरू पाउनको लागि खालको कुनै पनि एउटा कमिटेड, एउटा कुनै पनि म यो सम्बन्धमा बस्छु भनेर बस्न नसक्ने त्यस्तो खालको व्यक्तित्वहरू हुन्छ कि केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ है। सबभन्दा समस्या भनेकै पहिला भाग्यो, भाग्ने भन्ने बित्तिकै कस्तो मान्छे भाग्छ भन्ने कुरामा जानुपर्छ के। जो मान्छे अपरिपक्व छ, जो मान्छे आफूमै सिक्योर छैन, उसको आत्मविश्वास एकदम कमजोर छ, अर्को मान्छेसँग टाँसिनुपर्छ भन्ने खालको कस्तो मान्छे भाग्छ। तपाईँहरू सबै त्यही कुरा चाहिँ नि मैले यही आफ्नो पढाइ पनि सकेको हुँदैन, करियर छैन है, आफूले आफूलाई सपोर्ट गर्न सकेको छैन, भगाएपछि त्यो शारीरिक आवश्यकताले गर्दाखेरि भागम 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 हुन्छ होइन, किन के के न हुन्छ भनेको जस्तो गरेर। र तपाईँको 17-18 किशोर अवस्थामा चाहिँ हामीले जे गर्यो, जति धेरै पढ्यो, जति धेरै के कुरा सिक्यो, त्यही कुरामा चाहिँ हामी परिपक्व हुँदै जान्छौँ के, पोख्त हुँदै जान्छौँ, परिपक्व पोख्त त्यो अनुसार। अब तपाईँको शारीरिक सम्पर्क सबभन्दा सानै उमेरमा तपाईँको एक्सपोजर भएको छ भने, मान्छेले गर्न थाल्यो भने शारीरिक सम्पर्क नै सबै थोक हो भनेको जस्तो गरेर त्यतातिर जान्छ मस्तिष्क। त्यही भएर त हामीले सकभर 25 वर्षभन्दा अगाडि केही पनि नगर, आफ्नो करियरमा फोकस गर, किनभने पहिला नै धेरै एक्सपोजर भयो भने तिमी पढाइमा फोकस गर्दैन, त्यसैको वरिपरि आखिर मान्छेको जनावरको के हुन्छ कि खाना हो कि शारीरिक सम्पर्क हो नि त सबभन्दा ठुलो ड्राइभ के होइन। तर यदि शारीरिक सम्पर्कमा नै तिमीले सजिलै पाइन्छ भने त्यो अगाडि बढ्नुपर्ने आवश्यकतै भएन, पढ्नुपर्ने, कमाउनु पर्ने होइन, सजिलै पाइन्छ भने भन्ने खालको भयो होइन यसमा। अब त्यही भएर के भयो, अब पहिला नै एक्सपोजर भयो, अनि त्यसपछि के के न हुन्छ भन्यो, भाग्यो, अनि त्यहाँ कोपिङ स्किल छैन, सपोर्ट छैन, अब के के न धनी मान्छे हुन्छ भनेको जस्तो हुन्छ, बिहा गरेपछि अथवा भागेपछि के के न होला भन्यो, परिवारले पनि छुट्याइदिन्छ, एक्लै बसेर कमाउनु पर्छ, अब बच्चा पनि बस्छ, बच्चा जन्मिन्छ, पैसाले पुग्दैन, अनि विदेश जानु पर्यो, अनि बुढीलाई घरमा राख्यो बच्चासँग, अनि विदेश गयो। विदेश गएपछि अब त शारीरिक आवश्यकता त केटाको पनि छ, केटीको पनि छ। अब केटाको के के हुन्छ थाहा छैन, केटाले त सहिलो छ, आफ्नै हात छ, केटीको चाहिँ नि अर्को मान्छे मक्ख पारेर बोलिदिएपछि अब यो यसको लोग्ने बाहिर छ भनेपछि यसलाई त जसरी पनि पाइन्छ, यसको पैसा पनि खर्च यसैले गर्छ, यसलाई त केही पनि जिम्मेवारी बिना जे पनि गर्न पाइन्छ, यसलाई चाहिँ मक्ख मक्ख पारेर बोलेर भने जतिखेर पनि जे पनि गर्न पाइन्छ भनेर त्यसरी नै गिद्दी आँखाहरू त्यहाँ हुन्छन् र त्यसरी फास्लो फुस्लो बनाएर उसको पनि के छ र ऊ आफू पहिलेदेखि सेल्फ स्टिम आफ्नो होइन मैले यो गर्नै पर्छ भन्ने खालको भए भए तपाईँसँग भाग्दै भाग्दैन थिए, अनि फास्ला फुस्लो पार्छ, ऊ फस्दै फस्दै जान्थे, गल्दै गल्दै जान्थे त्यो। अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ, अनि तपाईँले माफी दिनुहुन्छ, ओहो सरी भनिन्छ, यस्तो हुन्छ। फेरि पछि त्यो एकचोटि लगाएको बानी त कहाँ त्यसै छुट्छ त, छुट्दैन नि त, फेरि फेरि अनि तपाईँबाट पैसा दुहुँदै जाइन्छ, अनि उता फेरि भइरहेको छ। त्यही भएर बिहा गरेर बच्चा छोडेर बुढी छोडेर जाने होइन क्या, बुढी सँगै लिएर जानु, बुढी जाँदै नजानु के, कि आएपछि बिहा गर्नु। सबभन्दा ठुलो समस्या अहिले भनेको नै यही नै छ। अनि हाम्रो सामाजिक संरचनामा कस्तो छ भन्दाखेरि त्यस्तै छ, त्यस्तै छ होइन, त्यही हो समस्या भनेको। अब यो भाइले फेरि थाहा पाउनु भएछ बिचरा होइन, अब के गरौँ, विश्वास गरेको, अब पैसा पनि हुन्न, बच्चा छ, बच्चाको आमा हो, आफ्नो के गर्ने भनेर तपाईँले मात्र एकोहोरो लागिरहनु भएको छ के, तपाईँले मात्र एकोहोरो होइन मैले यो समस्या यो सम्बन्धलाई जोगाउनु पर्यो, मेरो बच्चाको आमा हो, मेरो बच्चाको आमा हो, यो सम्बन्धलाई जोगाउनु पर्यो, जोगाउनु पर्यो भनेर तपाईँ एकोहोरो मात्रै लागिराख्नु भएको छ।
त्यसले काम गरिरहेको छैन भनेपछि अब दोधारमा हुनुहुन्छ, माफी दिउँ कि फेरि धोका दिन्छ कि, अब पहिला पनि धोका दिएको छ, फेरि फेरि त के फेरि फेरि धोका दिइरहेपछि तपाईँले चेत्नु भएकै छैन कि तपाईँले किन आफूले आफूलाई कमजोर ठानेको। बरु बच्चाको आमा हो, ल म बच्चा अब ऊ यदि उसले अर्को कुरा चाहिँ यदि रक्सी खान थालिसकेको छ भने त बच्चाको शरीर पनि रक्सी पनि खान्छन् भने होइन, र अर्को यो रक्सी नखाइकन त आँट पनि आउँदैन कति कुरामा होइन, सबैमा होइन कि जे होस् यो कतै न कतै सजिलरी तपाईँकोलाई पुगेन के उसलाई, उसको व्यक्तित्व नै यस्तो छ कि भनेपछि म चाहिँ के गर्छु, कमाएको पैसा आफूले जम्मा गर्छु, एक वर्ष दुई वर्ष कति हुन्छ अथवा कसरी हुन्छ, अनि त्यो बच्चा जान्छु फर्किन्छु, अब त फेरि पैसा लाग्छ भन्ने हुन्छ होइन, अनि आफ्नो बच्चालाई आफैले लिएर बच्चा हुर्काउँछु, उसलाई पनि छुट्याइदिन्छु कि उसलाई पनि फ्रिली छोडिदिन्छु। अब आफूले बाँधेर एकहोरो बाँधेर मात्र के गर्ने, तपाईँलाई जति नै शङ्का तपाईँलाई रोग आउँछ के, शारीरिक रोग आउँछ, मानसिक रोग आउँछ, कोहीसँग गयो कि कोहीसँग भाग्यो कि कोहीसँग के गरिहाल्यो कि भनेर जति पनि त्यो मन तलबुल तुलबुल तुलबुल तुल भइरहेको हुन्छ। त्योभन्दा अब तपाईँलाई पनि होइन त्यसले मलाई धोका दिने, पछि त्यसलाई पनि म घरको पनि घाटको बनाउँछु भनेर त्यसरी बदलाको भावनाले गर्नुभयो भने झन् चाहिँ नि गाह्रो हुन्छ। त्यस्तो गर्ने होइन, त्यो आउँछ पनि होइन, एउटा अहमता आफूलाई चोट परेको तँलाई पनि म कहाँ छोड्छु भने जस्तो आउला, अरूलाई पनि हानि गर्ने होइन। तैँले आफूलाई चिनाइस्, घरिघरि चिनाइस्, मलाई मेरो मायाको त काबिल छैनस्, मैले यत्रो दिनसम्म माया गरेँ, अब यो पचेन तँलाई होइन, जेसुकै गर, बिचरा उसको पनि त्यस्तै खालको व्यक्तित्व, उसको पनि त्यही रोग होला, अब के हो, नभए तपाईँसँग पहिला भागेर आउँदै आउँदैन थियो नि त, कुरा त्यसरी बुझ्नु न होइन, त्यसरी सजिलै फास्ला फुस्लो हुने मान्छे भनेपछि मैले कसैलाई जजमेन्ट गरेको यो को होइन, तर यो हेर्नु के सबैले भगाएर लिएर आउँछ नि, यो प्रायः जसो कस्तोको हुन्छ भन्दाखेरि प्रेम विवाह हुनेको चाहिँ नि धोका भइरहेको हुन्छ, केटाको पनि केटीको पनि, किनकि उनीहरूको प्रेम विवाह गर्ने भनेको सानो उमेरमा भगाउने भनेको पढाइ पनि अपरिपक्व भनेपछि व्यक्तित्व नै यस्तो हुन्छ कि यति तरल खालको ल हुन्छ कि कुरै यस्तो गाह्रो हुन्छ कि कसरी एक्सप्लेन गरौँ मैले सबैलाई प्याथोलोजाइज त यस्तै हुने कि स्पेक्ट्रम हुन्छ, यो यहाँ पनि यो मान्छे कोही मान्छे यस्तो होला, कोही मान्छे यस्तो होला, कोही मान्छे बिचमा होला भने जस्तो हुन्छ कि, त्यही भए पनि यसमा चाहिँ स्वीकार्ने, अब जति आफूले झन् लागि पर्नु भएको छ, आफूले जोगाउन खोजिरहनु भएको छ, त्योभन्दा बच्चालाई आफ्नोमा लिने। अब त्यही कुराले अवस्थाले आउँछ क्या, अंश कति दिने के गर्ने भन्ने कुराहरू आफ्नो कमाइको। अब बरु चाहिँ नि छिटै नै डिभोर्स गरेर अनि आएर म भए चाहिँ म चाहिँ त्यो अवस्थामा भए म डिभोर्स गरेर अनि कति के गर्नुपर्ने हो त्यो गरेर अनि आफूले कमाएको आफूले राख्नु पाइयो नि त, आफ्नो बच्चा हुर्काउन पाइयो, आफ्नो अर्को परिवार सुरु गर्न पाइयो, जे जे छ फुसु अर्को मान्छे बिहा नगरे पनि आफ्नो बच्चालाई त हुर्काउनु पऱ्यो नि, अथवा आफ्नो पनि जिम्मेवारी भयो नि त, कतिसम्म चाहिँ तडपिने कि आफूले आफूलाई, त्यो कुरा गर्छु मैले चाहिँ है। अब अरूको पनि केही छ भने लेख्नु, म भए चाहिँ त्यो गर्थेँ।